त्योभन्दा त धेरै पुग्न सकिँदैन। खुट्टा हेर्नुहोस् कालो भएको कस्तो भएको छ, कस्तो होइन कालो। के फल भन्छ यसलाई, तर मलाई आउँदैन भनेर भन्दिनँ। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। कस्तो गर्मी बढ्दै बढ्दै बढे नि त, म त बोल्नै सकेँ होइन। तलबाट हिँड्दै आएको, यहाँबाट भ्लग स्टार्ट गरेको। आज चाहिँ म दाउरा काट्न आएको, एक्लै हो। हामी चाहिँ दाउरा काट्दैन नि त, सितिमिति ग्यासमै खाना बनाउँछ। त्यही भएर यो जाँडाहरू नि हामी त पकाउँदैन नि त, पकाउन पर्ने कहिले कहिले मात्रै पकाउँछ। आज चाहिँ म तातो पानी गरेर नुहाउने हो। त्यही भएर चाहिँ म जति गर्मी भए पनि म त तर चिसो पानीमा नुहाउन सक्दिनँ कि। तातो पानी गरेर नुहाउनलाई त अब दाउरा चाहियो नि त। त्यही भएर म चाहिँ दाउरा काट्न आएको। म एक्लै हो, जहिले म एक्लै हुन्छ नि त, अब साथी नै छैन, कोही साथी नै छैन। त्यही भएर म कहिले काफल टिप्न नि एक्लै, उ गर्न नि एक्लै, घाँस काट्न नि एक्लै, दाउरा काट्न एक्लै। प्रायः म सधैँ एक्लै नै हुन्छ। कहिले कहिले मात्रै घाँस काट्न जाने बेलामा साथीहरू हुन्छ। त्यही हो। अब दाउरा काटेपछि, दाउरा भारी पुगेपछि मात्रै देखाउँछ होला मैले। अन्तिमसम्म हेर्दै गर्नु होला हजुरहरूले। फोन खसेर मेरो एउटा क्यामेरा चाहिँ फुटेछ क्या।
देखा आपने लापरवाही का नतीजा है।
क्यामेरा फुटेको होइन है, त्यो ग्लास फुटेको क्या, ग्लास फुट्यो, त्यही भएर राम्रो दिँदैन क्या अहिले। त्यही भएर अर्को पनि फुट्यो भने त झ्याउ हुन्छ। यहाँ के गर्नु, यहाँ मोबाइल पसल छैन, यहाँ के अरे हालिदिँदैन नि त छिटै। अहिले म चाहिँ जतन गर्दैन क्या, अलि नजतन गर्ने खालको मान्छे छ, त्यही भएर जे जतनै राखिदिन्छ क्या टिकटकहरू बनाउँदा नि। त्यही भएर फुटेको हो यो चाहिँ। अबदेखि चाहिँ म यस्तो जतन गर्छु। कस्तो मजाले सुकेछ हौ दाउरा त। ओइ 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 भन्दै लडेको मैले। अन्त के गर्नु काट्नु, यसरी काट्छु मैले त दाउरा। अघि नै बिहानमा त मैले घाँस काटेर आएको क्या, बारीकै घाँस झारेको।
भारी छिट्टै पुऱ्याइदिन्छ क्या, टाइम लाग्दैन। साथी भएन भने त टाइम लाग्दैन, साथी भयो भने त एकदम धेरै बोलेर गफ गरिरहन्छ नि। यस्तो काम गर्दा त साथीभन्दा साथी नभएकै ठिक लाग्छ मलाई त। यस्तो दाउराहरू घाँसहरू काट्ने बेलामा आफ्नो सोलो काटिन्छ नि त। मैले तल अब एउटा एउटा फालेको होइन, तल यहाँबाट मैले सबै यता यता काटेर राखेको छु। ढुङ्गोले खुट्टा काटेको हौ, अनि सल्काउने बेलामा। म त यहाँ बसिरहेको छु अहिले। मेरो आँखामा केले टोक्यो कस्तो हेर्नै सकेन, यस्तो के यसरी हेर्दैन कति ठुलो, यता तल के झुन्ड्या के झुन्ड्या जस्तो लागिरहेको कि। डर हेर्नु यसरी काटेर त्यहाँ थुप्रो पारेर त्यहाँबाट काट्दै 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 यहाँ आइपुग्यो भने यहाँ काटेर यहाँसम्म। अब चाहिँ म उता तल तलपट्टि काट्छु, यो चाहिँ बोकेर त्यहाँ राख्छु पहिला, अनि तल तल काट्छु। कस्तो मेरो आँखै के चुप्प परेको के, कस्तो हेर्न नि कस्तो गाह्रो भयो। हेर्नु न यो आँखा अनि यो आँखा हेर्नु। मैले चाहिँ यति काट्यो दाउरा, अब चाहिँ म भारी हाल्छु। अब चाहिँ म दाउराको भारी हाल्छु। अन्तिमसम्म हेर्दै गर्नुहोला। आँखा दुखेछ हौ, दुखेछ धुलो समाएर के। भारी हाल्ने बेलामा नै म देखाउँछु कहाँ अड्याउने फोन भनेर, म त्यो हेर्दैछु। हेर्नु न यो लारा नपाएर कि यो तानाले यो तानाले अब चाहिँ म कस्छु, यहाँ राख्यो भने चाहिँ हुन्छ होला।
यो चुटिहाल्छ। फेरि मैले डोको नि ल्याइनँ कि यो लारा त्यो डोरी पाउँछ होला भनेर यहाँ के त्यो तरुलको त्यसो ऊ पाउँछ, लारा पाउँछ होला भनेर त पाइनन्, लारा पनि सबै सुकेछ। यसलाई चाहिँ यो माथि गर्नु पऱ्यो, तल सिधा सिधा परेको दाउरै काटेछु क्या हो मैले, सिधा सिधा परेको हाल्नु पऱ्यो। मैले चाहिँ भारी हालेर यसरी हाल्छु, म चाहिँ यसरी हाल्छु भारी हाल्नु भने जस्तो पाएँ त्यसरी नै हालिदिन्छु म त। सिधा सिधा परेको दाउरै छैन, बाङ्गो र टिङ्गो परेको छ। उता वनतिर भारी हाल्यो भने झन् मलाई धकेलिदिने मान्छे कोही हुँदैन नि त। यहाँ त म यता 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 कता कता हुन्छ त्यता त्यति बसेर उठ्छु। के भयो होला दाउरा नि सबै झट्टिन्छ यार, झडप। यसरी पनि उठ्छु, जसरी कसले हाल्छ होला भारी, मैले हाल्छ। कति पनि भाँचिन्छ यो लारा त भाँचिन्छ हौ भाँचिन्छ। फाइनली मैले भारी पनि हालिसकेँ, बोकेर हिँडिहाल्नुपर्छ होला त। अन्त यसरी हाल्छु भारी, कसरी चाहिँ उठाउनु नि। आयो। अहिले चाहिँ म यहाँ उभिरह, किनकि मेरो भारी पनि छड्के भएको होला। किन कस्तो छड्के भएको मेरो भारी, मेरो भारी पनि कस्तो छड्के भएको छ हौ मेरो। म फेरि यो दोबारा कसेन कि यसलाई, किनकि यो चुटिन्छ नि त यो त लारो त टुकै ल्याएन, अरू लारो त पाउँदै पाएन नि। तर गरुङ्गो चाहिँ गरुङ्गै भयो भारी। आया केमा अड्क्यो फेरि यहाँ धन्दै म लडेको हौ। तर गरुङ्गो त गरुङ्गै छ साथीहरू, भारी त थोरै भए पनि योभन्दा त धेरै पुग्न सकिँदैन। खुट्टा हेर्नुहोस् कालो भएको भएको छ खुट्टा, गाह्रो छ नि फर्कन। म त यो वनमा हिँड्दाखेरि यो टिसर्ट सिसर्ट फेरि लाउँदैन क्या, मलाई झ्याउ लाग्छ। त्यही भएर हेर्नु कम डढेर तब हात खुट्टाहरू यहाँबाट यहाँ माथि सबै डढेछ हौ, कस्तो भयो यो लारा गतिलो नभएर एउटा त फुस्कियो। अहिले म लट्ठी टेकेर हिँडिरहेको छ, लारा गतिलो छैन नि त, त्यही भएर फुस्किएको कि योबाट चाहिँ। फेरि चाहिँ म घर आइपुग्नै लाग्यो, म घर पुग्न पुग्नै लाग्यो। अब चाहिँ हेर्नु घरमा फेरि अहिले राख्ने ठाउँै छैन हौ, दाउराहरू केही राख्ने ठाउँ छैन। ए ऊ फेरि खसियो त। यस आमाले भन्नुभएको दाउरा झन् यो बारीमा राख्ने अरे। फेरि म चाहिँ घरको आँगनमा पुगेर फेरि फर्केर आएँ, त्यो ठाउँ छैन नि त फेरि त्यो घर बनाउनको लागि त्यो ब्लकहरू सबै बालुवाहरू राखेको छ नि त। ल जा हेर बारी त यस्तो पो भइदिएर मेरो त, आया बारी त यस्तो पो भएको, मेरो बारी त यस्तो पो भइदियो, यस्तो पो भइदियो साथीहरू, यस्तो पो भइदियो मेरो बारी त। अब चाहिँ मुखसुख धोएर पानी बसालिहाल्छु, तातो गरिहाल्छु। मैले चाहिँ हिजो टिपेको काफल बिन्ता दिदीहरूलाई पठाउँछ भनेको त पठाएन मैले उनीहरूलाई चाहिँ, त्यो उता दमौलीतिर पठाइदिएँ मान्छेलाई। आज चाहिँ म बिन्ता दिदीहरूलाई टिप्न जाँदैछु। म जाँदै गरेको क्रममा चाहिँ यहाँ एकदमै ऐँसेलु पाकिरहेको रहेछ होइन, एउटा देशमा एका देशमा येल्लो कलरको एकदम धेरै के फल भन्छ यसलाई, तर मलाई आउँदैन भनेर भन्दिनँ। ऐँसेलु खाँदैछु है म चाहिँ अहिले। एकदम मिठो, हाम्रो घर नजिकै हो कि यो चाहिँ। यहाँनिर म चाहिँ यो ऐँसेलु खाएर म चाहिँ अब काफल टिप्न जान्छु। हेर्दै गर्नु होला है त साथीहरू। पस्यौरा लिएर मैले हिजो टिपिसकेँ कति धेरै, त्यही भएर आज चाहिँ धेरै फलेको छैन होला। अर्को रुखमा हेर्न जान्छु है त म, कतिको फलेछ, फलेछ फलेको छैन, पाकेछ पाकेको छैन। फल्न त फलेछ तर पाकेछ कि पाकेको छैन भन्ने कुरा हो कि साथीहरू। ल म अब त्यहीँ गएर देखाउँछु ल। अब चाहिँ म रुखमा चढेँ ल। रुख हेर्नु न कसरी पाकेछ क्या, तर यहाँ तलबाट देखिन्न साथीहरू, म माथि पुगेर देखाउँछु ल। चाहिँ म यहाँ टिप्छु, कस्तो खस्छ हौ न, कसरी पाकेछ, कसरी पाकेछ हेर्नुहोस्, कस्तो होइन कालो, तर सबै कालो छ हौ। आफै जडै निल्यो नि त, हग्ने बेलामा कस्तो गाह्रो हुन्छ हौ। काफलको दाना बल्ल बल्ल टिप्यो काफल नझर्न, तिमीहरू त्यसरी किन झरेको? अब के हो खस्यो नि त सबै। कस्तो कालो कालो छ, के हेर्नु हात कस्तो फोहोर हो छ्या। यो सब टिपिदिन्छु म चाहिँ। राम्रोसँग टिपिरहेको छु अहिले, एक्लै छु, एक्लै पनि तर म खुसी भएर हिँड्छु, खान्छु। अनि अहिले काफल पनि टिपिरहेको छु खुसी भएर नै ल साथीहरू। हजुरहरू छ नि त मेरो, त्यही भएर म चाहिँ खुसी भएर टिपिरहेको छु। हजुरहरूले हेर्दै हुनुहुन्छ नि त मेरो भिडियो होइन, त्यही भएर चाहिँ म खुसी भएर टिपिरहेको छु। यता यता सब टिप्ने हो कि, यता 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 उता ए यता कसरी देखाउँ म, यता यसरी न यसरी यसरी छ। तलपट्टिको चाहिँ कसरी देखाउँ हो, तलपट्टिको। अब यहीँ मान्छे आइसक्यो हो, खतरो खतरो गरेको त होइन रहेछ। तर मलाई डर लाग्छ एक्लै एक्लै हिँड्न, के गर्नु, घरमा अहिले दिदीबहिनी छैन, साथी छैन, के गर्नु, एक्लै एक्लै हिँड्नुपर्छ। घाँस दाउरा गर्न कति हिँड्दैन भन्दा नि अब हिँड्नै पर्छ, के गर्नु, रहरले होइन बाध्यताले हो। छिटो टिपेर जान्छु, गएर नुहाउनु छ फेरि। मैले चाहिँ काफल यति टिप्यो, यति मैले चाहिँ काफल यति टिप्यो। अब चाहिँ म घर जान्छु। घुम्नु कस्तो खतरा खतरा झारे नि त घुम्नु, घुमेको खतरा भर्खर झरेको हो क्या, यस्तो खतरा खतरा झऱ्यो। अब चाहिँ म चाहिँ घर जान्छु। अब चाहिँ म यहीँ भ्लगिङ गरिदिन्छु, किन लामो गर्ने भनेर के। आजको भिडियो यति नै हो साथीहरू। जो जसले अन्तिम समय हेरेर साथ दिनुभयो उहाँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। Bye bye.